यो चाहिँ कहिले बनाएको हो भने 1850मा है, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हो इन्ट्रेन्स है, भित्र हाम्रो पवित्र गुम्बा जाने ठाउँ। मैले यसरी देखाउनु नै हजुरहरूले दर्शन गर्नु हो है। अनि जसले पनि दर्शन गर्नुभयो पक्कै पनि तपाईँको मागेको त्यो चिजहरू पुरा होस् भन्न चाहन्छु। यो पवित्र ठाउँमा उभिएर जति पनि मेरो भ्युवर्सहरू छ सबैको घरमा शान्ति, सुखमय अनि हरेक चिताएको सोचेको कुराहरू पुगोस् भन्न चाहन्छु। म सँगसँगै मेरो फ्यामिली सँगसँगै मेरो जति पनि भ्युवर्सहरू छ सबैजनालाई रक्षा गरोस् भन्न चाहन्छु। हेलो साथीहरू, आज म तपाईँहरूलाई हाम्रो घुम मोनेस्ट्री देखाउँछु है। घुम मोनेस्ट्रीको बाटो चाहिँ यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मेन रोड हो, यो घुमदेखि दार्जिलिङ सिलगढी जाने मेन रोड। अनि मेन रोडबाट तपाईँहरू घुमबाट दार्जिलिङ जानु हुँदैछ भने चाहिँ लेफ्ट पस्नुपर्छ। अनि लेफ्ट पसेपछि चाहिँ यो हो तपाईँको बाटो है। अनि म तपाईँहरूलाई माथि पुगेर देखाउँछु, हेर्दै जानु होला है, हेर्दै जानु होला। घुम जङ्सनबाट चाहिँ कमसेकम 4-5 मिनट लाग्छ हाम्रो पुरानो मोनेस्ट्री पुग्नु चाहिँ है। हेर्दै जानु होला, जग्गा जग्गाको रोडहरू चाहिँ देखाइदिँदैछु। तपाईँहरू कसै पनि आउनुहुन्छ भने यही रोडको इस्तेमाल गर्नुहोला, हेर्दै जानुहोस् है। हल्का पानी पनि पर्नु थाल्यो साथीहरू, म चाहिँ फटाफट जाँदैछु है, तपाईँहरूलाई देखाउँदै जान्छु। त्यो घुम मोनेस्ट्री चाहिँ किन देखाएको भने त्यो चाहिँ हो हाम्रो घुमको सबैभन्दा पुरानो मोनेस्ट्री। त्यसले गर्दाखेरि चाहिँ मलाई देखाउनु मन लाग्यो। पहिला मैले डाउनलोड गरेर मात्रै देखाएको है, आज चाहिँ म लाइभ त्यही ठाउँमा जाँदैछु। हजुरहरूको लागि यति कष्ट दुःख गरेर हाम्रो पुरानो पुरानो ठाउँहरूलाई अवलोकन गराउँदैछु। हजुरहरू सबैजनाले मेरो मेहनतलाई सम्झेर पनि सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्नुहोला है। यस्तो छ मौसम चाहिँ, हेर्नुहोस् त साथीहरू, कति सुन्दर सफा अनि शीतल भइरहेछ। मैले ज्याकेट लगाइरहेको छु र पनि गरम भएको छैन। सिलगढीमा गयो भने यति गरम छ, तपाईँले हेर्दै जानु होला है। म फटाफट जाँदैछु साथीहरू। यहाँनिर चाहिँ तपाईँहरूले बोर्ड देख्न सक्नुहुन्छ, यिगा छोलिङ अल मोनेस्ट्री घुम। यो चाहिँ कहिले बनाएको हो भने 1850मा है, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हो इन्ट्रेन्स है, भित्र हाम्रो पवित्र गुम्बा जाने ठाउँ तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँहरूलाई यहाँबाट कन्टिन्यू गर्छु है। यस्तो पवित्र ठाउँहरूलाई हामीले बिर्सिनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, त्यसले गर्दा तपाईँहरूलाई देखाउँदैछु। फटाफट कति मजाको रहेछ हेर्नुहोस् न डग। पुरानो समयमा चाहिँ यो ठाउँहरू चाहिँ सबै बाघ भालुहरू लाग्थ्यो अरे के, यो जति पनि देख्नुहुँदैछ यहाँनिर यो ठाउँहरूमा चाहिँ सबै, किनभने धेरै डरलाग्दो घना जङ्गल थियो अरे भन्छ है। अनि ओ पर देख्नुहुँदैछ तपाईँहरूले हाम्रो पवित्र गुम्बा। फटाफट आयो भने चाहिँ 7 मिनटभित्रमा चाहिँ आइपुग्दो रहेछ। तपाईँहरू गाडीमा या बाइकमा पनि आउनु सक्नुहुन्छ। हेर्दै जानुहोस्, खुसी पनि लागिरहेछ यस्तो पवित्र ठाउँलाई देखाउनु पाउँदाखेरि। यो हाम्रो दार्जिलिङ पहाडको एउटा हेरिटेज हो, कसैले याद गर्दैन है। कतिजना हुन्छ व्यक्तिहरू जसले चाहिँ आफ्नो पुरानो त्यो ठाउँहरूलाई, त्यो चिजहरूलाई माया गर्छ, सँगालेर राख्छ, तर धेरैले याद गर्दैन। तर म चाहिँ त्यही भन्छु है, मेरो भिडियोमा हमेसा त्यही हुन्छ, तपाईँहरूले हमेसा आफ्नो ठाउँलाई चाहिँ माया गर्नुहोस्। जति हामी माया गर्छौँ आउँदो भावी पिँढीहरूलाई त्यति नै थाहा हुन्छ। माया गर्नुको मतलबै हामीले त्यो ठाउँलाई, त्यो चिजलाई खोज्नु हो नि त। त्यसले गर्दाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ गेट हो, कति सुन्दर छ हेर्नुहोस्,
तिनीहरूलाई आफूले सोध्नु पनि राम्रो हो हामीले होइन।
इन्ट्रेन्स है यो।
सानो सानो नि कि।
सबैजनाले दर्शन गर्नुहोला है, आफ्नो मनोकामनाहरू पुरा हुन्छ। अनि यताबाट नयाँ मजाको बाटो बनाएको रहेछ, स्ट्रिलिङ दार्जिलिङ भनेर लेखिरहेको छ यहाँनिर है। यो चाहिँ एउटा रिसोर्ट होला सायद माथि। अनि यो चाहिँ हो हाम्रो पवित्र गण्डा गुम्बा। यहाँ बोर्ड देख्न सक्नुहुन्छ, डेट पनि हेर्नुभयो होला। 2023मा चाहिँ यसलाई सायद रिइनोग्रेट गरेको होला है। यो कति सुन्दर छ हेर्नुहोस् त साथीहरू, यति सुन्दर छ हेर्नुहोस्। यो चाहिँ मेन गेट हो अनि यहाँबाट सुरु हुन्छ हाम्रो गुम्बा है। हेर्नुहोस्, यति शीतल समयमा पनि पसिनै पसिना भएर हजुरहरूको लागि भिडियो बनाइराखेको छु, सबैजनाले सेयर गरिदिनु होला है। कति मजाको, कति शान्त, मनै एकदमै शान्ति भयो कि मलाई यहाँ आएर। तपाईँहरूलाई देखाएँ त्यो अर्कै खुसी है, अनि मेरो मन पनि शान्ति भयो, त्यो अर्कै खुसी। हेर्नुहोस् त साथीहरू, कति मजाको देखेको छ। यस्तो सुन्दर ठाउँलाई हामीले कसरी बिर्सिन सक्छौँ भन्नुहोस्। पुरानो समयमा त यहाँ धेरै ठुलो ठुलो त्यस्तो पूजाआजाहरू हुन्थ्यो अरे क्या, जति पनि हाम्रो कल्चरले मनाउँछ है, त्यो चिजहरू हुने गर्थ्यो अरे यहाँ। अनि यहाँ भित्र त सायद जानु सकिँदैन होला, किनभने ताला लगाइरहेको रहेछ ऊ पर गेटमा। यिगा छोइलिङ मोनेस्ट्री स्टेट 1850 भनेर यहाँ बोर्ड लेखिरहेको रहेछ। तपाईँहरूलाई बाहिरबाटै भए पनि अवलोकन गराउँछु है। सबैजनाले दर्शन गर्नुहोस्, आफ्नो मनोकामना जे छ है त्यो पुरा हुन्छ तपाईँको। अनि ताला लगाएको रहेछ, भित्र जाने इच्छा थियो है, तपाईँहरूलाई म यहाँबाट देखाइदिन्छु है। हेर्नुहोस्, आर भेङ्कट रमन चाहिँ आउनुभएको थिएछ 1993मा, त्यति बेला खिच्नुभएको फोटो रहेछ यो। भित्र जानु पाउँदैन है, पाउँछ? ताला लगाएको रहेछ र नि। यहाँ अलिकति नोटिस बोर्ड पनि टालिदिएको रहेछ है। यसलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। कति सुन्दर देखेको हेर्नुहोस् त साथीहरू, कति शान्त ठाउँ है। हेर्नुहोस् त, पछाडिपट्टि कुहिरोको मुसलधारे एकट्ठा हुँदै अगाडि बढिराखेको, यता सुन्दर हाम्रो घुम मोनेस्ट्री। तपाईँलाई म बाहिर वरिपरि देखाउने कोसिस गर्छु। यहाँनिर दर्शन पनि गर्दो रहेछ मान्छेहरूले, दानहरू पनि चढाउँदो रहेछ है। यहाँ अघि मैले भनेको बोर्ड यही हो, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हामी सबैजनाले यसरी घुमाउनु भन्छ है, आफ्नो पापहरू कटिन्छ, मनको इच्छाहरू पुरा हुन्छ भन्छ क्या। यो चाहिँ प्रेयर हल हो। यो जुन देख्नुहुँदैछ बिल्डिङ, यहाँ चाहिँ प्रार्थना गरिन्छ है। यहाँ लेखी पनि रहेछ, तपाईँले देख्न सक्नुहुन्छ प्रेयर हल भनेर। मजाको घाम निक्ल्यो, म पनि दर्शन गरिहाल्छु है साथीहरू। ओ माने पत्ने हो, ओ माने पत्ने हो, माने पत्ने हो। कति मजाको माने रहेछ हेर्नुहोस् न। In memory of Ven Dhado Tulku head Lama build by, सबै डिटेलहरू लेखेको रहेछ है यहाँ। Dharsap family, kind contribution from the Western Buddhist order memories and the, यति डिटेलहरू मजाले लेखेको छ हेर्नु, तपाईँले पढ्नु सक्नुहुन्छ है। यो चाहिँ 1990, 1990को रहेछ। यस्तो मजाले बनाइदिएको छ हेर्नुहोस् त। यस्तो ठाउँहरू हो नि साथीहरू हामीले हेर्नुपर्ने हो किन भन्नुहोस् त।
शान्त अनि स्वच्छ निश्चल ठाउँ हो यो। यहाँ कुनै प्रकारको हो हल्ला छैन, कुनै प्रकारको त्यस्तो शोर छैन जहाँ चाहिँ मान्छेलाई अशान्ति हुन्छ। त्यसले गर्दा पनि यसलाई पवित्र माना जान्छ। आज हजुरहरूलाई भिडियो देखाएँ अनि मैले पनि दर्शन गर्नु पाएँ होइन, मलाई पनि खुसी लाग्यो। तपाईँहरूलाई पनि कस्तो लाग्यो है कमेन्ट गरेर भन्नुहोला साथीहरू। म धेरै वर्षमा आएको हो, किनभने अहिले म सिलगढीमा बस्छु, त्यसले गर्दाखेरि समय पाउँदिनँ अनि ड्युटी पनि अब त्यस्तै ठाउँमा छ, त्यसले गर्दा आफ्नो समय निकाल्न सक्दिनँ। सबैजनाले को को आउनुभएको छ, तपाईँहरू को कोले दर्शन गर्नुभएको छ है, कतिपल्ट आउनुभएको छ कमेन्ट गरेर भन्नुहोला। हेर्नुहोस् त। ल हजुरहरूलाई आज मैले घुम मोनेस्ट्रीको पनि अवलोकन गराएँ, कस्तो के लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोला। अनि यहाँबाट चाहिँ हाम्रो सिङचेलपट्टिको लोकेसन चाहिँ कस्तो देख्छ भने यस्तो देख्छ, हेर्नुहोस्। यो चाहिँ हो सिङचेल डाँडा है, हेर्दै जानु होला। यति सुन्दर भइरहेको छ वेदर पनि। राम्रो कुरा गर्दै गयो भने हरेक चिजले साथ दिन्छ भन्छ है। ल हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ, किनभने मैले यसरी देखाउनु नै हजुरहरूले दर्शन गर्नु हो है। अनि जसले पनि दर्शन गर्नुभयो पक्कै पनि तपाईँहरूको मागेको त्यो चिजहरू पुरा होस् भन्न चाहन्छु। यो पवित्र ठाउँमा उभिएर जति पनि मेरो भ्युवर्सहरू छ सबैको घरमा शान्ति सुखमय अनि हरेक चिताएको सोचेको कुराहरू पुगोस् भन्न चाहन्छु। म सँगसँगै मेरो फ्यामिली सँगसँगै मेरो जति पनि भ्युवर्सहरू छ सबैजनालाई रक्षा गरोस् भन्न चाहन्छु। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।